कस्तो छ भन्दाखेरि विडम्बना, ठेकदारले ठेक्का लिने, पेचकी समातेर ठ्याक्क सिरानीमा राखेर सुतिराख्ने। आज कता कता मैले सुन्ने गरेको छु, जब यो क्षेत्रीय विमानस्थल बन्ने भनिसकेपछि भूमाफियाहरू पनि लागेको अवस्था मैले देखेँ। ठाउँ ठाउँमा पिल्लर गाड्ने, ठाउँ ठाउँमा चाहिने किला गाड्ने, त्योबाट पनि सतर्क हुन म त्यहाँका जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पहाडमा चिसो लागेर तराईको फाँटमा मजाले बालुवामा घाम तापेर चिसो खाने भनेर आए पनि हामीसँग ठाउँ छ। धेरै कुर्नु पर्दैन, धेरै हिँड्नु पनि पर्दैन।
कसरी हुन्छ यसलाई यो यहाँको निजी क्षेत्रसँग सहकार्य गरेर समन्वय गरेर यसलाई पनि परिचालन गरेर यहाँका पर्यटन डेस्टिनेसनहरूको प्रचार प्रसार गर्ने कुराहरूमा।
सोमबार सुदूरपश्चिम प्रदेशको धनगढीमा नेपाल पर्यटन बोर्डको प्रदेश कार्यालय स्थापना गरिएको छ। यसअघि लुम्बिनी प्रदेशको नेपालगञ्जमा रहेको क्षेत्रीय सम्पर्क कार्यालयले सुदूरपश्चिममा समेत बोर्डको काम कारवाही हेर्ने गरेको थियो। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बोर्डको प्रदेश कार्यालय उद्घाटन गर्नुभएको हो। बोर्डका प्रबन्धक सूर्य थपलियाले बोर्डको कार्यालय स्थापनासँगै यहाँको पर्यटन विकासमा टेवा पुग्ने बताउनुभयो।
वास्तवमा निकै लामो समय लागेको हो यो प्रदेश कार्यालय स्थापना गर्न। नेपाल पर्यटन बोर्ड स्थापनाको 22 वर्ष लागेछ यसरी प्रदेशमा आउनलाई। हामी लगभग सही समय एउटै समयमा केन्द्रीय कार्यालय र पोखरा कार्यालय स्थापना भयो, तर त्यस पछाडि काठमाडौँ र पोखरा बाहिर जान हामीलाई 22 वर्ष लाग्यो, जुन त्यति लामो समय लाग्नु हुँदैन थियो, किनभने हामी देशमा यत्रो राज्य शक्ति र राज्य संरचनाको परिवर्तनमा आइसकेको अवस्थामा एउटा नेपाल पर्यटन बोर्ड राज्यको एउटा निकाय बाहिर यसरी विस्तारित हुनलाई यति लामो समय लाग्नु भनेको वास्तवमा काहीँ न काहीँ पर्यटनमा हामी काम गर्ने कर्मचारी, पर्यटनलाई नेतृत्व लिने निजी क्षेत्र काहीँ न काहीँ हामी त्यहाँ पहिले निर्णय गर्न चुकेका हौँ र अब यो निर्णयमा हामी अडिग रहनुपर्छ। र माननीय मन्त्रीज्यूले भन्नुभयो चाहिँ अब यो कार्यालय कहिले बन्द हुनु हुँदैन, किन भन्दाखेरि यो एउटा राज्यको निकाय हो, राज्यको संस्था हो र पर्यटन क्षेत्रमा लागेको अरबौँ लगानीलाई सुरक्षित गर्ने र पर्यटनको विकास र विस्तार र प्रवर्धनमा एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल पर्यटन बोर्ड, जुन निजी क्षेत्रको लिडरसिपमा, निजी क्षेत्रको अगुवाईमा बढी सञ्चालन हुने गर्छ। आज हामी यहाँ उपस्थित छौँ र एउटा ऐतिहासिक क्षण हो, यसलाई मैले पनि महसुस गर्न पाएँ। यसको लागि म विशेष गरी सुदूरपश्चिमको पर्यटन व्यवसायीहरूलाई अत्यन्त ठुलो आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै सङ्घर्ष, तपाईँहरूकै लडाइँ र तपाईँहरूकै मागबाट आज यो तपाईँहरूले नि यो विजय प्राप्त गर्नुभएको छ र यसबाट हामी अब कहिले पनि ब्याक हुनु हुँदैन। र मन्त्रीज्यूले भर्खरै मलाई सम्झाउनु भएको थियो, धनगढी जुन रिजनल इन्टरनेसनल एयरपोर्टको रूपमा डेभलप भइसकेपछि त्यहाँ जुन रिक्रिएसनल एक्टिभिटिज र रिक्रिएसनका स्ट्रक्चर्स हुन्छन् त्यसको लागि सङ्घीय पर्यटन मन्त्रालयबाट 15 करोड रुपियाँ जति विनियोजन हुने कुरा मन्त्रीज्यूले मलाई त्यो राखिदिनु भन्नुभएकोले यसको लागि मन्त्रीज्यूको आभार व्यक्त गर्न चाहन्छु। र अघि नै मन्त्रीज्यूले भन्नुभयो र आज संयोग पनि कस्तो छ भने आज यही कार्यालयको विषयमा नेपाल पर्यटन बोर्ड कार्य समितिको बैठक पनि विशेष बस्दैछ र आजै केही महत्त्वपूर्ण निर्णय हुन्छन् र मन्त्रीज्यूबाट स्पष्ट निर्देशन पनि भइसकेको छ र सुदूरपश्चिमको लागि यो अत्यन्त ठुलो ऐतिहासिक अवसर पनि हो भन्ने कुरा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ र यो बेला पनि गर्न सकिएन भने सायद फेरि धेरै वर्षपछि हामी जानुपर्ने हुनसक्छ या त्यो अवस्था सिर्जना पनि हुनसक्छ। र यति भन्दै
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बोर्डको कार्यालयमा पर्यटकीय स्थलको तस्बिर र पर्यटकलाई दिन सकिने आवश्यक सूचना राख्न कर्मचारीलाई निर्देशन दिनुभयो। तत्कालका लागि बोर्डमा एक प्रबन्धक र अधिकृत स्तरको कर्मचारी खटाइएको र आवश्यकता अनुसार बजेट र कर्मचारीको व्यवस्था गरिने मन्त्री आलेले बताउनुभयो।
कम्तीमा चाहिँ पर्यटकहरू विभिन्न ठाउँका आन्तरिक तथा बाह्य पर्यटकहरू, विदेशीहरू यहाँ आउँदाखेरि कम्तीमा यो पर्यटन नेपाल पर्यटन बोर्डको कार्यालयमा आएर यहाँ विभिन्न डेस्टिनेसनहरू, पर्यटन जाने सम्भावनाहरूको जम्मै तस्बिरहरू यो भित्र छापिनुपर्छ, यहाँ म्याप उपलब्ध हुनुपर्छ र उहाँहरूले आएर सबै ठाउँको, चाहे उग्रतारा होस्, चाहे बडी मालिका होस्, चाहे बडी केदार होस्, चाहे शैलेश्वरी होस्, हरेक ठाउँको गन्तव्य यहाँ पर्यटकले आएपछि यो पाइएन भन्न पाइँदैन। बजेटको तपाईँहरू चिन्ता नगर्नुहोस्, जति बजेटको आवश्यकता पर्छ म मेरो मन्त्रालयबाट पर्यटन बोर्ड अन्तर्गतबाट म बजेट विनियोजन गर्दैछु भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा यहाँ उद्घोषक साथीले भन्नुभयो, बाटोको कुरा गर्नुभयो उहाँले, मानसरोवरको सडक। म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु रमन श्रेष्ठ, म धन्यवाद दिन चाहन्छु सूर्यप्रसाद श्रेष्ठ र आजका आदरणीय अध्यक्ष हाम्रो माया प्रकाश भट्ट।
वास्तवमा उहाँहरूलाई मैले धेरै पटक सोधेँ, दिल्ली लगभग हाम्रो यहाँ बनबासाबाट 750 किलोमिटर छ, त दिल्लीको पर्यटकलाई डोटी लग्न पर्यो, दिल्लीको पर्यटकलाई बझाङ लग्नु पर्यो, बाजुरा लग्नु पर्यो भने कम्तीमा चाहिने बाई रोड जानको लागि कति किलोमिटर पर्छ भन्दाखेरि मानसरोवरसम्म करिब 1000 किलोमिटरको आसपासमा पर्दो रहेछ। जुन बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पहिलो भिजिट चाइनामा हुँदाखेरि म उता गएको थिएँ। ठ्याक्क त्यही बेला कस्तो संजोग पर्यो भन्दा विगतमा यो खुटियादेखि दिपायल जाने सडक 82 किलोमिटर यसको लम्बाइ, यो सडक ठ्याक्क चाहिँ प्रदेशमा हालिदिए रहेछ। पछि म चाइनाबाट फर्किन्छु त सडक त गयो प्रदेशमा, अब के गर्ने? त्यसपछि गएर मैले यहाँको माननीय मुख्यमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, प्रदेशको बाट यो सडक निर्माण गर्न अति नै कठिनाइ हुन्छ, किनभने सीमित बजेट हुन्छ, सीमित बजेटका कारणले गर्दा यो बाटो पुग्न सक्दैन। तपाईँले तुरुन्त मुख्यमन्त्री स्तरीय निर्णय गराएर तपाईँले चाहिँ यहाँ भौतिक मन्त्रालयमा पठाइदिनु पर्यो, यसको लागि बजेटको व्यवस्था म गर्छु भनेर मैले उहाँलाई कुरा गरेँ। उहाँले हुन्छ भनेर त्यसपछि गएर क्याबिनेटको बैठक।
सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री तारा लामा तामाङले सुदूरपश्चिम प्रदेश सरकारले जहिले पनि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
हाम्रो सुदूरपश्चिममा जुन हाम्रो आनी बानी बेहोराले हुने कुरामा हामी किन चेन्ज हुँदैनौँ? हामीले पर्यटनमुखी पर्यटन मैत्री काम सरकारलाई गर्न गराउन हाम्रो एक दबाब हुने नै छ, गर्नै पर्छ। र केन्द्रीकृत शासन भएको हुनाले अझै पनि हामी केन्द्रतिर बढी ताक्ने काम हामी गरिरहेछौँ। र मैले यति मात्र भन्न चाहे, हाम्रो आनी बानी बानी बेहोरा हामी कसैको पनि, चाहे त्यो साइकल चलाउने रिक्सा चलाउनेदेखि प्रधानमन्त्रीसम्म किन नहोस्, सामान्य चिया पसलदेखि ठुला ठुला स्टार होटल चलाउने किन सोच भएका किन नहोस्, हाम्रो आनी बानीमा चेन्ज मात्रै ल्याउने हो भने सुदूरपश्चिम हामी धेरै गर्न सक्छौँ। प्रदेश सरकारले खास गरी पर्यटनलाई बाट नै एउटा माध्यम सुदूरपश्चिमलाई चिनाउने र सुदूरपश्चिमको आर्थिक दिगो ल्याउन यसले सक्छ भन्ने कुरामा हामी विश्वस्त भइराखेका छौँ। र हामीले कसरी कसरी पर्यटन व्यवसायलाई प्रवर्धनात्मक काम गर्ने र पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने सोचिराखेका छौँ। र खास गरी हामी चुरे पहाडको केही ठाउँहरू जस्तो खानी डाँडादेखि केही ठाउँहरूलाई हामी हिल स्टेसनको रूपमा कसरी डेभलप गर्ने, तराईको दुई जिल्लालाई बेस क्याम्पको रूपमा लिएर पहाडमुखी कार्यक्रमहरू कसरी गर्ने र हाम्रो जस्तो ठाउँ दुनियाँमा कमै ठाउँमा मात्र होला, अहिले हामी कठङ्ग्रिएर बसिरहेछौँ, न्यानो ठाउँ खोजे आजै पाइन्छ। पहाडमा चिसो लागेर तराईको फाँटमा मजाले बालुवामा घाम तापेर चिसो खाने भनेर आए पनि हामीसँग ठाउँ छ, धेरै कुर्नु पर्दैन, धेरै हिँड्नु पनि पर्दैन, मात्र 1 घन्टाको ड्राइभ, मात्र आधा घन्टाको ड्राइभ। र अहिले एयरपोर्टको झन् सञ्चालन हुने हो भने थोरैमा हामी गर्न सक्छौँ। यसको लागि हामीले पूर्वाधार तयार गर्न सरकारले के गर्नुपर्छ, प्रदेश सरकारले के गर्नुपर्छ, यहाँहरूको एकीकृत तरिकाले सुझाव पाऊँ र प्रदेश सरकारले के गर्न सकिन्छ आगामी बजेटमा त्यो हामी एकदम पोजिटिभली लिइराखेका छौँ। र जसरी पनि हामी हामीबाट नै सुरु गरौँ र पर्यटनलाई मान्छेलाई हाम्रो प्रदेशमा आउँ आउँ लाग्न, हाम्रो होटेलमा आम आम लाग्न, हाम्रो कुनै ठाउँमा आउँ आउँ लाग्ने गरी बानी बेहोरा गरौँ।
सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामीले प्रदेश सरकार स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकासमा काम गरिरहेको बताउनु भएको छ।
हाम्रा व्यवसायहरूले, हाम्रा उपभोक्ताहरूले कसरी कामबाट आउन सक्नेछन्, यतातर्फ हाम्रो यो कार्यालयको महत्त्वपूर्ण ध्यान जानेछ र जिम्मेवारी बोध गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र प्रदेश सरकारले अहिलेसम्म यो कार्यालय स्थापना गर्नको लागि हाम्रो मन्त्रालयले अनौपचारिक औपचारिक रूपमा जुन सहयोग गरिराखेको छ, नजिकबाट हामीले पुनः यो कार्यालयलाई अझै विस्तार गर्नको लागि गर्नुपर्ने सबै प्रकारका सहयोगको लागि पनि हामीले हात अगाडि बढाएका छौँ। हामी यो कार्यालय र सङ्घीय सरकारको हाम्रो मान्य मन्त्रीज्यू हामी सबै सँगसँगै सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्नको लागि तयार छौँ।
देशको राज्य संरचना संघीयतामा गइसक्दा पनि पर्यटन क्षेत्रको विकासका लागि केन्द्रकै भर पर्नुपर्ने बाध्यताको अब अन्त्य हुने यस क्षेत्रका पर्यटन व्यवसायीहरूको विश्वास रहेको छ। उद्योग वाणिज्य संघ कैलालीका अध्यक्ष पुष्पराज कुँवर।
नेपाल वायु सेवाका प्लेनहरू होस्, त्यो उहाँहरूले अहिले पनि साफेर दिपायल चलाइराख्नु भएको छ, त्यो अरू नचलेको ठाउँमा पनि त्यो पनि उहाँहरूले पहल गरिदिनुहुन्छ भन्ने म उहाँलाई गर्न चाहन्छु। र यो अब जुन हामीले आज यो पर्यटन कार्यालयको उद्घाटन गरिरहेको छौँ, यसमा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले समन्वय गरेर आउँदा दिनहरूमा सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरूलाई कसरी प्रमोट गर्ने र त्यहाँ कसरी पूर्वाधार विकास गर्ने भन्ने कुरा यहाँले प्रदेश सरकार या सङ्घीय सरकार गरेर गरिदिनुहुन्छ। यसमा निजी क्षेत्र त्यो ठाउँमा लगानी गर्नको लागि तयार छ, तर सर्वप्रथम त्यहाँ पूर्वाधार विकास गरिदिनु पर्यो। त्यसको लागि यहाँहरूले अब हाम्रो माननीय मन्त्रीजी यहीँकै पाएको छौँ, उहाँले पहल गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छौँ। जुन अब प्रदेश सरकार स्थानीय सरकार जो बजेट विनियोजन भएको छ, यसलाई पनि कसरी हुन्छ, यसलाई यो यहाँको निजी क्षेत्रसँग सहकार्य गर्नलाई समन्वय गरेर यसलाई पनि परिचालन गरेर यहाँका पर्यटन डेस्टिनेसनहरूको प्रचार प्रसार गर्ने कुराहरूमा यहाँहरूले पनि जुन यो अहिले आज यो प्रदेश कार्यालयको उद्घाटन भएको छ, यहाँ बस्ने कर्मचारीहरूले पनि निजी क्षेत्रसँग सहकार्य गरेर कसरी हुन्छ उहाँहरूले यो ठाउँको पर्यटन प्रबन्धनको लागि निजी क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ भनेर भन्दै र
विगतका दिनमा राज्यका यस्ता धेरै संरचनाहरूको स्थापना हुने तर स्थायित्व नहुने गरेकोले नेपाल पर्यटन बोर्डको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीको स्थायित्वको लागि सरकारले ध्यान दिनुपर्ने उहाँहरूको भनाइ छ।